र भक्तजन, अब म तपाईलाई देवी महिमाको कथा सुनाउँदैछु। भए जति सारा देवीको कथा आउँछ देवी पुराणमा, छोरीको कथा आउँछ। नौकन्या पूजा तपाईलाई सुनाएँ मैले, अनि सुकन्या नाम गरेकी कन्याको कथा पनि सुनाएँ, आमा दिदी बहिनीहरूको कथा पनि सुनाएँ। हुँदै हुँदै आमाको कथा गर्दै गर्दै अब गाई आमाको कथा पनि देवी पुराणमा आउँछ। अब गाईको कथा, गौ माताको कथा आउँछ। सबैले प्रेमले भनौँ न एकपल्ट जय माता दी। मिठो कुरा सुन्नु है। अब यो सुरभि नाम गरेकी गाई कहाँबाट आउनुभयो? जो गाई छ नि गाई, अहिले जो हामी गाई देख्छौँ, गाई धेरै प्रकारको हुन्छ। एउटा क्रस गाई हुन्छ, एउटा ओरिजिनल गाई हुन्छ, एउटा बाहिर होलिस्टेन सोलिस्टेन हुन्छ। त्यो होलिस्टेन सोलिस्टेनको कुरो गरेको होइन, क्रसको पनि गरेको होइन। जो ओरिजिनल लोकल गाई हुन्छ, पहिले सृष्टिमा कहाँबाट आयो त गाई? ध्यान दिएर सुन्नुहोला, किन गाई पनि देवी नै हो, दुर्गै हो। भन्दाखेरि यी गाईका बथानहरू सबै गोलोकमा हुनुहुन्थ्यो। गोलोक भनेको कृष्णको परमधाम, कृष्ण र राधाको परमधाममा गाई हुनुहुन्थ्यो। अब जब भगवान राधा र कृष्ण वृन्दावनमा पुनित जग्गामा आएर पवित्र पार्नका लागि जब रास लीला गर्न थाल्नुभयो, भगवानलाई अचानक दुध खान मन लाग्यो। ध्यान दिनु, कृष्णलाई दुध खाउँ खाउँ लाग्यो, गाईको दुधको याद आयो। त्यतिखेर कृष्ण भगवानको हात यतापट्टि एउटा भूत अङ्गबाट एउटा गाई उत्पन्न हुनुभयो। ध्यान दिनु है, गाई कहाँबाट उत्पन्न भएको रहेछ, कहाँबाट आउनुभएको रहेछ सुरभि गाई? गोलोकबाट, भगवान कृष्णको अंशबाट प्रादुर्भाव हुनुभएको गाई। अब सुन्नु, अनि जब गाई प्रकट हुनुभयो अनि बछडा पनि कति राम्रो न राम्रो थियो। अब दुध दुहुनुभयो, त्यो दुध दोहेर जसले खान्थ्यो बुढापा आउँदैन थियो, रोग लाग्दैन थियो। अहिले पनि तपाईहरूलाई थाहा छ कि छैन, लोकल गाईको दुधले नि बिमारी हुँदैन। तर कसले कहाँ गाई नै छैन लोकल गाई, यति यति दुध दिन्छ अनि त्यो घरकै मालिकले खान्छन्, बाँकी त्यो मिसिनको दुधले हामीलाई बिमार बनाएर भोट्टो पार्छ। अहिले पनि ओरिजिनल घिउ, ओरिजिनल दही, ओरिजिनल गाईको दुध खानु हो भने कोही बिमारी हुँदैन, औषधि छ। तर क्रस गाईमा, जर्सी गाईमा त्यो पाइँदैन, किनकि क्रस गाई भनेको नराम्रोबाट मिलाएर बनाएको, होलिस्टेन सोलिस्टेन भनेको आदि आदि के के क्रस गरेर बनाएको, त्यो गाईको कुरो गरेको भने लोकल गाईको कुरो गरेको है। त्यो गाईको दुध त भेटिँदै भेटिँदैन, कि आफैले पाल्नु पर्यो। पहिले पहिले त हामी पाल्थ्यौँ, सबै हृष्टमुष्ट मजाका थियौँ। अहिले त गाई नै कसैले पाल्दैन होइन। नपालेपछि के हुन्छ, मिसिनको दुध किन्दै खाँदै। अब भगवान कृष्णले दुध खानुभयो, दुध खाँदाखेरि दुध मुख खाँदा मुखबाट दुध झरो। अब त्यो मुखबाट दुध झर्दाखेरि, भगवानका दुध झर्दाखेरि त्यो दुध बढ्दै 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 100 योजनमा फैलिएर गएर तपाईँको क्षीरसागर बनियो। क्षीरसागर भनेको थाहा छ नि तपाईँहरूले, सुनेको छैन होला। क्षीरसागर भनेको भगवान शयन गर्ने ठुलो भयङ्कर ठुलो पोखरी बनियो दुधबाट। वैकुण्ठ लोक तक पुग्यो त्यो क्षीरसागर। कति हो कति कत्रो भयो भयो त्यो नदी। भगवानका कृष्णका मुखबाट दुध खाँदाखेरि झरेको गाईको दुध आज क्षीरसागर नाम गरेको महानदी बनिनु भयो। कुरो बुझ्दै हुनुहुन्छ नि? अब सुन्नु, जब त्यो सुरभि नाम गरेकी गाई उत्पन्न हुनुभयो त्यतिखेर यहाँ लेखेको छ लाखौँ करोडौँ गाई अरू मसिना गाईहरू उत्पन्न हुनुभयो गोलोकबाट। करोडौँ गाई उत्पन्न हुनुभयो, एउटा दुईवटा होइन, करोडौँ गाई उत्पन्न भएर जताततै गाई, व्यापक ब्रह्माण्डमा गाई नै गाई भयो। कृष्ण भगवानका बाबा आमा वसुदेवसित 9 लाख, नन्द बाबासित 9 लाख, हरिश्चन्द्रसित कति गाई थिए, अति ऋषिहरूका पासमा कति गाई थिए, स्वर्गमा कति गाई छन्। अब यो वर्णन गर्नका लागि अलग्गै पढ्नुपर्छ, त्यति गाई छन्। अब गाई त्यसरी गाई त्यति उत्पन्न भयो है। जगतमा आज भएका गाई यिनै सुरभि गाईका सन्तानबाट हुनुभयो। त्यसैले सन्तान यो यहाँ सुन्नु है, अब मिठो कुरो सुन्नु। यहाँ के लेखेको छ भने दीपावलीको भोलिपल्टको दिन गाईको पूजा हुन्छ नि, लक्ष्मी पूजाको दिन। किन त गाई पूजा गरेको त लक्ष्मी पूजाको दिन भन्दा गाई उत्पन्न भएको दिन। हे गाई तिहारो बारो भैलो भन्छन् होइन।
भन्छन् भन्दैनन्? त किन भनेको त भन्दा गाई उत्पन्न भएको दिन, लक्ष्मी पनि प्रकट हुनुभएको दिन, कुरो बुझ्नुभयो नि त। त्यसरी उत्पन्न भएको दिन मानिन्छ र त्यो दिन धेरै पूजा गर्ने चलन छ, पूजित हुनुहुन्छ। अझै सुन्नुहोला, अब गाईको पूजा गर्दा ओम सुरभ्यै नमः भन्नुपर्छ। जस्तै लक्ष्मी पूजामा गाई सेवा हुन्छ, माला लाइन्छ नि, ओम सुरभ्यै नमः भनेर पूजा गर्नुपर्छ गाईलाई। सुरभ्यै, गाईको नामै सुरभि हो। अब हेर्नु है, गाईको पूजा वेदमा लेखेको छ, गौको पूजा हुनुपर्छ भनेर वेदमा लेखिदिएको छ। यति मात्र होइन, लक्ष्मी स्वरूपा हुनुहुन्छ, राधा सहचारी हुनुहुन्छ, गौको अधिष्ठात्री, राधाको अधिष्ठात्री देवी हुनुहुन्छ, धेरै वर्णन गरेको छ। गाईको शिर जो छ नि, सिङ दुईटा कलश हो। गाई एउटा मन्दिर हो, यहाँ लेखेको छ, गाईलाई एउटा मन्दिर बनाएको छ। गाईको दाम्लो बान्ने जो किलो हुन्छ नि, त्यो चाहिँ शालिग्राम मानेको छ। गाईको थलो चाहिँ तीर्थ हो। फेरि गाईका थलामा गएर कुनै पूजा गर्दा, यज्ञ गर्दा, दान गर्दा, ग्रह जप गर्दा, देवीको पाठ गर्दा च्वाट्टै राम्रो हुन्छ। गरेर हेर्नुहोस् त। कुनै बालकहरू रोगी भए, पिण्ड रोगी, दबाई पानीले पनि राम्रो भएन, दबाई धामी डाक्टरले पनि राम्रो भएन भन्दाखेरि त्यो गाईको गौतलाई एउटा भाँडामा छाप्ने, अनि त्यो गाईको पुछारले चाहिँ त्यो गौतले नानीलाई झ्याम झ्याम शरीरमा हान्नु त दुईपल्ट तिनपल्ट पारेर गर्नुहोस् त, त्यो रुन्चे नानीको कहाँ जान्छ जान्छ। धेरै ग्रह बिग्रियो, त्यो गाईको गोठमा लगेर नानीलाई ग्रह जाप गरिदिनुहोस्। देवीको पाठ गर्नु छ भने गाईको मन्दिरमा गर्नुहोस्, अधिक फल हुन्छ, 2 गुणा 3 गुणा डबल फल हुन्छ। यहाँ डाँडामा गरेको 1 गुणा हुन्छ भने गाईको गोठमा 100 गुणा हुन्छ त्यही देवीको पाठ। तर त्यो गाईको गोठ पनि छैन, त्यस्तो व्यवस्था मिल्दैन। कुरो बुझ्नुभयो नि त। अब यहाँ लेखेको छ, जो मनुष्यले दीपावलीमा अनि मध्याह्नमा गौको पूजा गर्नुहुन्छ भने संसारमा पूज्य हुन्छन्। कुरो बुझ्नुभयो नि त। दीपान्विता परदिने आहा पूर्वाह्ने भक्ति संयुतः य पूजयस्सः सुरभिं स पूज्यो भवेद भुवि। जो मान्छेले लक्ष्मी पूजाको अवसरमा अघिल्लो दिन, कोही दिन अघिल्लो दिन गर्छन्, कोही दिन भोलिपल्ट गर्छन्, अघिल्लो दिन जसले गर्नुहुन्छ भने त्यो व्यक्ति संसारमा गोधन भन्छन्, गोधनले परिपूर्ण भएर ठुलो इज्जतले नाम, ठुलो नाम हुन्छ। कुरो बुझ्नुभयो नि त। अब एक समयमा बराहकल्पमा भगवान विष्णुको मायादेखि सुरभिले दूध दिन बन्द गरिदिनु भयो, रिसाउनु भयो गाई माता, गौ माता सुरभि देवी। कहिले भन्दा बराहकल्पमा। बराह भनेको भगवान नारायणले बराह अवतार लिँदा गाई रिसाएर दुध दिन बन्द भयो। अनि त्यहाँबाट हाहाकार मचेर देवताहरू इन्द्र ब्रह्माजीका पासमा गए। ब्रह्माजीले गएर भन्नुभयो, तिमी गौ रिसाउनु भएको छ यतिखेर, जाऊ गएर पुकारा गर भनेर जब गौलाई पुकारा गर्न पठाइयो, इन्द्र आएर गाईलाई पूजा गरेको प्रसङ्ग आउँछ यहाँनिर तपाईँको देवी पुराणमा भने। श्रीमद् भागवत महापुराणमा गएर स्वयं श्रीकृष्णले 9 लाख गाईका बाछा र 9 लाख गाईलाई पूजा गरेको, नन्द बाबाले पूजा गरेको र 9 लाख गाईका बाछालाई चराउन गएको, 9 लाख गाईलाई हेरेको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा आउँछ। त्यो जग्गा अहिले पनि छ। तपाईँले हेर्छु भन्नुभयो भने म पुर्याएर ल्याउँछु। 9 लाख गाई जग्गाको चराको जग्गा पनि छ। मोबाइलमा सर्च गरेर हेर्नुभयो भने भेट्नुहुन्छ। निधिवन यस्तै आदि आदि, भाण्डीर वन, वृन्दावन भनेको ठाउँमा भगवान्ले 9 लाख गाईका बाछा चराउनु भयो बाँसुरी बजाएर। त्यही बाँसुरी बजाउँदा बजाउँदै त्यो बाँसुरीको तान छेडिएर ब्रह्मलोक हुँदै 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 शिवलोक रुद्रलोक हुँदै भोले बाबाको समाधि भङ्ग भयो। एउटा भजन छ नि, त्रिलोक थर्काइदेऊ न, आउँ यही भजन सुन्नेछौँ हामीले। हे कृष्ण हजुरले त भने भयो त गाईलाई, नमो देव्यै महादेव्यै सुरभ्यै च नमो नमः, गवां बीजस्वरूपायै नमस्ते जगदम्बिके। हे देवी, पहिले तपाईँलाई मेरो नमस्कार छ भनेर इन्द्र देवताले गाईलाई दुई हात जोडेर नमस्कार गर्नुभयो। हे महादेवी तपाईँलाई नमस्कार छ। अनि सुन्नु, हे सुरभि, एकपल्ट होइन तपाईँलाई बार बार नमस्कार छ। हे गौको बीज स्वरूपिणी तपाईँलाई बार बार नमस्कार छ। राधा र गौमा केही अन्तर छैन, किनकि राधाको प्रिया भनेर लेखेको छ। प्रिया भनेको सखी। भगवानको एउटा भागबाट राधा प्रकट हुनुभयो भने एक भागबाट गौको प्रकट भएको प्रसङ्ग पनि आउँछ। त्यसैले हामीले गौ लक्ष्मी पूजाको दिन किन गाई पूजा गरेको रहेछ त? समुद्र मन्थनको क्रममा पनि यी गौ प्रकट भएको प्रसङ्ग, लक्ष्मीसितको प्रसङ्ग आउँछ। ऋषिहरूले लिएर जानुभयो त्यो गाई समुद्रबाट मथन गरेको दिन लक्ष्मीको साथमा विष्णुको विवाह भयो। गाई चाहिँ ऋषिले लिएर गएर गाई दोहेर त्यो दुध र घिउ चाहिँ हवन गर्नुहुन्छ। यो प्रसङ्ग आउँछ पुराणमा। त देवी पुराणमा के प्रसङ्ग आउँछ भन्दाखेरि भगवान कृष्णलाई दुध खाउँ खाउँ मन लाग्यो अनि भगवानका पाउ भगवानको अङ्गबाट यिनै सुरभि प्रकट हुनुभयो। कुरो बुझ्नुभयो नि त। त्यसैले गौलाई हामीले लक्ष्मी पूजा गरेका रहेछौँ। कति राम्रो छ भैलो पनि हेर्नु न हाम्रो परम्परामा। हे गाई तिहारो भैलो, अस्ति गाउँ भैलो भन्ने भनेको छ नि, आज भन्नुपर्छ है। कति राम्रो छ। आउँदैछ केही दिनमा औँसी आइगयो, त्यही गाई तिहारो औँसी आइगयो। बिचराले कति बुझेको छैन होला आमा दिदीबहिनीहरूले। यी भैलो खेल्ने नानीहरूलाई राम्रो सिकाइदिनु हजुरले गएर। गाई प्रकट भएको, गौमाता प्रकट भएको, लक्ष्मीको साथमा त्यो पनि समुद्र मन्थनदेखि लिएर भगवान कृष्णको अंशबाट उत्पन्न भएको गौको भएको दिन यी कति महान नारीहरू छन् हाम्रा भैलोनी खेल्ने बहिनीहरू, छोरीहरू। बिचरा आफ्ना वेशभूषा लगाएर आफ्ना परम्परामा ड्रेसमा सजिएर छोरी छोरीको समूह राति 12 बजे पनि नभनी 1 बजे पनि नभनी घर घरमा गएर ती गौ ती कन्या सबै प्रकट भएको प्रसङ्ग आउँछ। त्यो भैलो खेल्न तपाईँहरू घरमा आउँछन् नि, हाम्रो घरमा आउँछन् नानीहरू, ती सबै दुर्गासित भद्रकालीसित दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्न जाँदा यी कन्याहरू प्रकट भएको कथा आउँछ। त्यसैले कन्या पूजा, दुर्गा पूजामा धेरै कन्या पूजाको महत्त्व छ। देवीको स्वरूप मानेको छ घरकी छोरीलाई, गाईलाई। त्यसैले जुन घरमा छोरी खुसी छन्, जुन घरमा गाई खुसी छन्, त्यो घरमा दुःख कहिले आउँदैन। जुन घरमा गाई दुःख छन्, जुन घरमा छोरी दुःखी छन्, त्यो घरमा बार बार दुःख आउँछ। कुरो बुझ्नुभयो नि त। अब इन्द्रले भन्नुभयो, हे गौको विश्वरूपिणी, तपाईँलाई पहिले नमस्कार छ। हे देवी पद्मा, तपाईँलाई बार बार नमस्कार छ। हे कृष्ण प्रिया, राधाको पनि प्रिया, सखा सखी, कृष्णको पनि मित्र। नमो राधा प्रियायै च पद्मासायै नमो नमः। नमः कृष्ण प्रियायै च गवा मात्रै नमो नमः। नबिर्सिनु है, राधा संसारमा सबैभन्दा राधा नाम प्रचलित छ, यो ध्यान दिनु। ती राधाको पनि मित्र सखा गाई। कस्तो चिज छ हाम्रो घरमा। बाउ मरो त्यही आमा त्यही गाईको दुध, आमा मर्दा त्यही गाईको दुध, छोरा जन्मिँदा त्यही गाईको दुध, छोरी जन्मिँदा त्यही गाईको दुध, इन्द्रको पूजा गर्दा त्यही गाईको दुध, देवीको पूजा गर्दा त्यही गाईको दुध, अनि शिवजीको पूजा गर्दा त्यही गाईको दुध, विष्णुको पूजा गर्दा त्यही गाईको दुध, संसारमा सबैभन्दा ठुला देवता भगवान नारायण शिवजी त्यही गाईको दुध, अनि नदी नालालाई त्यही गाईको दुध, अनि नागलाई त्यही गाईको दुध, सिमी भूमिलाई त्यही गाईको दुध। अब के भन्नु, तपाईँ हाम्रो त छँदैछ, तपाईँ हाम्रो त नम्बर आएको छैन। तपाईँ हामी चिया खाने त्यही गाईको दुध, खिर पकाएर खाने त्यही गाईको दुध, अनि छना पनिर खाने त्यही गाईको दुध, ज्वाइँ आउँदा, छोरी आउँदा, छिमेकी आउँदा, पाहुना आउँदा त्यही गाईको दुध। आहा कति भन्नु, अनि जति भनौँ त्यति कम्ती। पूर्णिमामा चढाउने त्यही गाईको दुध, कहीँ मठ मन्दिर देउराली देवी देउराली मान्न जाँदा त्यही गाईको दुध, मन्दिरमा जाँदा ए दुध त लिएर आऊ न एक पाउ, के लिएर जानु खाली हात भन्नु, त्यही गाईको दुध। आहा कति भन्नु। त्यसैले यी छोरी र गाई लक्ष्मीमा केही अन्तर छैन। कुरो बुझ्नुभयो नि। त्यसैले सधैँ उनीहरूको रक्षा, छोरीको रक्षा हुनुपर्छ, गाईको रक्षा हुनुपर्दछ। त्यसैले भ्रूण हत्या नगर्नु। कुरो बुझ्नुभयो नि त। अनि घरमा भैलो खेल्न आएका नानीहरूलाई लक्ष्मीको स्वरूप मान्नु, नझर्किनु। बिहान गाईको पूजा गर्नु, तेल लगाइदिनु, माला लगाइदिनु, अनि दिउँसो दिनभरि घरको लक्ष्मी पूजा गर्नु, साँझमा ठिक्क लक्ष्मी पूजा गरेपछि भैलेनी खेल्न आउँछन् नानीहरू। अब भैलेनी खेल्न आएपछि राम्रो दान दक्षिणा दिनु, त्यो दिएको दक्षिणाको डबल त्रिपल भगवान्ले वर्ष दिनभरिमा दिनुहुन्छ। कमाउने तपाईँ नै हो। आउँ एउटा मिठो भैलो खेल्नुपर्छ आज।
हे औँसी बारो गैतिहारो भैलो।
इन्द्रले पूजा गरेकी जो गौ हुनुहुन्छ, आज इन्द्रलाई वरदान दिएर इन्द्रले प्रसन्न पारेर अनि सबैलाई हेर्दा हेर्दै त्यहाँबाट ब्रह्मलोकमा तिनै गौमाता जानुभयो। त्यहाँदेखि पृथ्वीमा यहाँ लेखेको छ, बभुव विश्वसहाया दुग्धपूर्ण च नारद दुग्धं घृतं ततो यज्ञस्तस्य प्रीति सुरस्य च। हे नारद मुनि, जब तिनै इन्द्रले पुकारा गरेर गौमाता आउनुभयो तब के भयो भन्दाखेरि पृथ्वीमा दुध, दही, घिउ, मधुले सारा सबै जग्गामा व्याप्त रह्यो। जसरी नदीको पानी सर्वत्र व्याप्त सबैलाई पुग्छ, वृक्षलाई पनि पुग्छ, मानवलाई पनि पुग्छ, त्यसरी नै आज संसारमा तिनै गौरूपी देवीको दुध सर्वत्र व्यापक, सर्वत्र सबैलाई पुगेको छ हे नारद भनेर यस प्रकारले व्याख्या गर्नुभयो। र जसले यो देवी पुराणमा यो देवीको कथा सुन्दछ, यो पाठ गर्दछ, गौको कथा जसले सुन्नुहुन्छ भने त्यो व्यक्ति धनवान हुन्छ। सुन्नु मन्त्र, सगोमान धनवान सय्यो कीर्तिवान पुत्रवास तथा। जसले देवी गौको कथा सुन्छ, देवीको कथा सुन्छ भने त्यो घर पवित्र हुन्छ, त्यो हृदय पवित्र हुन्छ, त्यो घरमा धन सकिँदैन कमाएको। अनि पुत्रवान, छोरा छैन भने छोरा जन्मिन्छन्, छोरो जन्मेको छ भने राम्रो मार्गमा हिँड्छन् छोराहरू। पुत्रवान, कुरो बुझ्नुभयो नि त, गौमा यति पावर छ, क्याचिङ पावर। अनि पुत्रवान अथवा मनोरथ, मनमा सोचेका कुराहरू पूर्ण हुन्छ। यस प्रकारले भगवान कृष्णको धाममा अन्तिममा ती गौमाता श्री गोलोकमा जानुभयो। बोलो गौमाता कि।
जय हो।
र गौको कथा मैले हजुरहरूलाई श्रवण गराएँ।